दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। अति पवित्र आजबाट म अर्कै ग्रन्थ रामगीताका केही सत्सङ्ग लिएर उपस्थित भइसकेकी छु। हजुरहरू सबैले मेरो यो भिडियो जसको मोबाइलमा पुग्छ सुनेर लाभ लिनुहोला। यो च्यानल गार्गी चाउलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पनि नभुल्नुहोस् है त। यो रामगीताको अध्यात्म रामायण अन्तर्गतको अति पवित्र यो रामगीता श्रवण गरौँ। हेर्नुहोस्, अति दिव्य छ रामगीता, सुन्दाखेरि पनि हाम्रो कल्याण हुन्छ है। जोडिँदै जानुहोस्, अति पवित्र ग्रन्थ। अब आजबाट म रामगीता जति भ्याइन्छ त्यति म हजुरहरूमा चाहिँ सुनाउँछु। विवेक चूडामणिको प्रत्येक श्लोक सुन्नुभयो। अब रामगीताका केही श्लोकहरू। सुरुमा चाहिँ के भनेको छ भने यो वेदव्यास विरचित अध्यात्म रामायणमा भगवान महादेव र भगवती पार्वतीको संवादको माध्यमबाट भगवान श्रीरामको आध्यात्मिक चरित्र बताइएको छ यसमा। र यसै ग्रन्थको उत्तरकाण्डमा भगवान श्रीरामले लक्ष्मणलाई पनि उपदेश बताउनु भएको छ। ब्रह्म तत्त्व सम्बन्धी ज्ञानलाई रामगीता भनिन्छ। चाहिँ ब्रह्मतत्त्व वेदान्त जिज्ञासुको लागि यो रामगीताको मुख्य विषय प्रस्तुत आरम्भ गर्दै भगवान श्री भोलेनाथ भगवान शङ्कर भन्नुहुन्छ। भगवान शङ्करले चाहिँ पार्वतीलाई बताउनु भएका है प्रसङ्ग। ततो जगन मङ्गल मङ्गलात्मना विधाय रामायण कीर्तिमुत्तमां चचार पूर्वाचरितं रघुत्तमो राजर्षिवर्यैरभिसेवितं यथा। कति राम्रो कुरा छ हेर्नुहोस् त। ततो जगन मङ्गल मङ्गलात्मना विधाय रामायण कीर्तिमुत्तमां चचार पूर्वाचरितं रघुत्तमो राजर्षिवर्यैरभिसेवितं यथा। ल हेर्नुहोस् त यो रामायण यसमा के भन्न खोजेको छ यो श्लोकले भने सुन्दै जानुहोस् है। यति पवित्र छ यो रामायण ग्रन्थ, अति दिव्य छ। यसले के भन्न खोजिरहेछ भने यो जगन, यहाँ जगन मङ्गल भन्नाले संसारको विषय सम्बन्धी आनन्दलाई लिनुपर्छ। है जगन मङ्गल भनेको चाहिँ संसारको विषय सम्बन्धी आनन्द, जगन मङ्गल विषयानन्द प्रतिबिम्बानन्द हो भनेको छ है। अब यो वेदान्तिक कुराहरू अलि बुझ्न गाह्रो हुन्छ, एकदम ध्यान दिएर सुन्नुपर्छ है हजुर। हेर्नुहोस् है, विषयानन्द चाहिँ प्रतिबिम्बानन्द हो भने ब्रह्मानन्द चाहिँ बिम्बभूत आनन्द हो भनेको छ। अब यो दुईवटा कुरा, प्रतिबिम्ब र बिम्ब। विषयानन्द चाहिँ प्रतिबिम्ब रूपी आनन्द हो भने ब्रह्मानन्द चाहिँ बिम्बभूत आनन्द हो है त। जस्तै बिम्ब भनेको सूर्य होइन, सूर्यनारायण भगवान् देख्छौँ, सूर्यको छाया तल देखिन्छ, त्यो चाहिँ प्रतिबिम्ब भयो। वास्तविक चाहिँ बिम्ब भयो, त्यसको छाया चाहिँ प्रतिबिम्ब भयो है। यहाँ पहिलो मङ्गल शब्दको अर्थ विषयानन्द हो, दोस्रो मङ्गल शब्दको अर्थ ब्रह्मानन्द हो। पहिलो र दोस्रो दुईटा मङ्गल छन् यहाँ। पहिला सुरुको मङ्गल चाहिँ विषयानन्द हो, दोस्रो मङ्गल चाहिँ शब्दको अर्थ चाहिँ ब्रह्मानन्द हो। अतः सम्पूर्ण प्राणीहरूको आनन्दका मुख्य स्रोत भगवान राम हुनुहुन्छ। सबै प्राणीहरूको आनन्दको मुख्य स्रोत नै के हो त? भगवान राम हो। भगवान राम नै के हुनुहुन्छ? आनन्द रूप हुनुहुन्छ। ल है, यी कुराहरूलाई बडा बुझ्नुपर्ने धेरै मार्मिक कुराहरू छन् हजुर, बुझ्नुपर्छ है। सबैले श्रद्धाले ध्यान दिएर सुन्नुहोला, ध्यान नदिकन यो अर्थहरू बुझ्न गाह्रो हुन्छ। हेर्नुहोस् है त। अतः कतिपय आचार्यहरूले पहिलो मङ्गल शब्दको अर्थ सगुण ब्रह्म र दोस्रो मङ्गल शब्दको अर्थ निर्गुण ब्रह्म हो भनेर बताउनु भएको छ है। पहिला दुईटा, पहिला चाहिँ एउटा सगुण ब्रह्म हो पहिलो मङ्गलको अर्थ, र दोस्रो मङ्गल शब्दको अर्थ चाहिँ निर्गुण ब्रह्म, यो पनि बताउनु भएको छ। सम्पूर्ण उपनिषदहरूको मुख्य प्रतिपाद्य विषय भनेको निर्गुण ब्रह्म नै हो। उपनिषदहरूले जुन बताउन खोजेको मुख्य प्रतिपाद्य विषय भनेको चाहिँ के त? निर्गुण ब्रह्म नै हो। निर्गुणमा नै सगुण कल्पित छ। हेर्नुहोस् है, निर्गुणमा नै सगुण कल्पित छ। यस प्रकार मङ्गल मङ्गलात्मना भन्नाले सगुण ब्रह्मका पनि आधार हुनुभएका निर्गुण स्वरूप भगवान रामद्वारा भन्ने अर्थ बुझिन्छ। कति राम्रो कुराहरू हेर्नुहोस् त, यो त यति पवित्र कुराहरू व्याख्या गरेको छु हजुर। जोडिँदै जानुहोस् है यो गार्गी चौलागाई युट्युब च्यानलमा हजुरहरू सबैजना जति सकिन्छ। म धेरै लामो समय त लाइभमा बस्दिनँ, छोटो समयमा कति समयसम्म बस्छु ठेगान हुँदैन। त्यसैले यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर चाहिँ गर्दैन नभुल्नुहोस् है त। हेर्नुहोस् त कति राम्रो कुरा है, भगवान रामद्वारा भन्ने अर्थ बुझिन्छ। रमन्ते योगिन अस्मिन् नीति रामः भनेको छ है। रामको विग्रह यसरी गरेको छ, जसमा योगीहरू निरन्तर रमण गर्छन्। भगवान राममा रमण गर्ने हो, जसमा योगीजनहरू निरन्तर रमण गर्छन् त्यही तत्त्व नै के हो त? राम तत्त्व हो। त्यो तत्त्व नै के हो? राम तत्त्व हो। रामस्य अयनम रामायणम। बुझ्नुभयो हजुर? रामायण भनेको के हो त? रामस्य अयनम रामायणम। रामस्य अयनम रामायणम अर्थात् रामको चरित्र नै रामायण हो। भगवान रामको चरित्र नै के हो त? रामायण हो। जुन कृतिको श्रवण गर्नाले भक्तहरूको मनमा भगवान श्रीरामप्रति अत्यन्त दृढ भक्तिको उदय हुन्छ है, उदय हुन्छ। त्यही कृतिलाई यहाँ उत्तम रामायण कृति भनिएको छ। त्यही कृतिलाई उत्तम रामायण कृति भनिएको छ। भगवानको महात्म्यको श्रवण नगरिकन भगवानप्रति भक्ति उत्पन्न हुँदैन। हेर्नुहोस् है, भगवानमा भक्ति हुनको लागि, प्रेम हुनको लागि उहाँकै विषयमा है, भगवानकै विषयमा हामीले उहाँकै महात्म्य, भगवानकै महिमा नसुनिकन भगवानप्रति प्रेम हुँदैन हजुर, भक्ति हुँदैन। भगवान रामको महात्म्य श्रवणद्वारा नै भगवान श्रीरामप्रति भक्ति उत्पन्न हुने हुनाले यसलाई रामायण रूप उत्तम कृति भनिएको छ है। भगवान रामका महिमा, उहाँका महात्म्य सुन्दा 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 भगवान रामप्रति के हुन्छ? हामीमा भक्ति उत्पन्न हुन्छ, प्रेम उत्पन्न हुन्छ। त्यसै हुनाले यसलाई रामायण रूप उत्तम कृति भनिएको छ। यो चाहिँ रामायण रूप उत्तम कृति रामायण। ल हेर्नुहोस् त, रामगीता त कति पवित्र होला त हजुर, नछोड्नुहोस् है। अब मैले आजबाट रामगीता सुरु गरेँ। जे जे मैले जान्दछु होइन, अब यहाँ व्याख्या जे जे भेटाउँछु त्यही अनुसारले म हजुरहरूमाझ पस्किन्छु। जोडिँदै जानुहोला, सुनेर लाभ लिनुहोला। पवित्र कृति रामगाथा हजुर, यो बडो अहोभाग्यले भेटिन्छ है। जोडिँदै जानुहोला, सुन्दै जानुहोला। अति पवित्र ग्रन्थ है, उत्तम कृति भनिएको छ। ब्रह्मज्ञानी ब्राह्मणलाई ब्रह्मर्षि भनिन्छ है। ब्रह्मज्ञानी, ब्रह्मर्षि त्यसै भनिँदैन हजुर। जसले ब्रह्मलाई चिन्यो र ब्रह्मलाई चिनेर त्यहाँ थित भयो उसलाई मात्रै ब्रह्मर्षि भनिन्छ। जो पाए त्यसलाई ब्रह्मर्षि भन्न मिल्दैन है। आफूले म आज ब्रह्मर्षि राख्छु, देवर्षि राख्छु भनेर राखिन हुँदैन। जसले ब्रह्मलाई चिन्यो आफूले नाम राख्ने होइन नि हजुर, आफ्नो नाम है। ब्रह्मर्षि देवर्षि जसले ब्रह्मलाई चिन्यो त्यो ब्रह्मर्षि हो। त्यसैले भनिन्छ ब्रह्मज्ञानी ब्राह्मणलाई ब्रह्मर्षि भनिन्छ, ब्रह्मज्ञानी राजालाई राजर्षि भनिन्छ। अथवा यो श्लोकमा आएको राजर्षि शब्दको अर्थ हो ब्रह्मज्ञानी। यो श्लोकमा चाहिँ राजर्षि शब्द पनि आएको होला नि। यहाँ हेर्नुहोस् त के छ, राजर्षि वर्यैरभिसेवितं यथा भन्ने श्लोक छ नि त। यो एक नम्बरकै श्लोक हो है, एकै श्लोककै व्याख्या गरिरहेको छु। त्यसैले राजर्षि शब्द आएको छ। यो राजर्षि शब्दको अर्थ यो श्लोकमा चाहिँ के बताइयो त भन्दा ब्रह्मज्ञानी नै भन्ने अर्थ बुझाइयो। रामगीताको उपदेशको प्रारम्भमा श्रीराम र लक्ष्मणजीको संवाद रूप प्रासङ्गिक कथा प्रस्तुत गरिन्छ है। भगवान राम र लक्ष्मणको संवाद रूपी प्रासङ्गिक कथा प्रस्तुत गरिन्छ। ल हेर्नुहोस् है त, अब यहाँ कति राम्रा कुराहरू छन् हजुर, बडा दिव्य प्रसङ्ग छ, जोडिनुहोस् है। सौमित्रिणा पृष्ट उदार बुद्धिना रामः कथा प्राह पुरातनी सुवा राज्ञः प्रमत्तस्य नृगस्य शापतो द्विजस्य तिर्यक्त्वमथाह राघवः। श्लोक हेर्नुहोस् त कति राम्रो छ। सौमित्रिणा पृष्ट उदार बुद्धिना रामः कथा प्राह पुरातनी सुवाः राज्ञः प्रमत्तस्य नृगस्य शापतो द्विजस्य तिर्यक्त्वमथाह राघवः। यसको अर्थ सुनौ है त यो श्लोकको। उदार बुद्धि शब्दका धेरै अर्थ हुन्छन्। यसको छोटो वाक्यार्थ पहिला अर्थ गर्छु अनि यसपछि म विवरणमा जान्छु।
उदार बुद्धि भएका आफ्ना प्रिय भाइ लक्ष्मणले प्रश्न गर्दा भगवान रामले उनलाई मिठा मिठा प्राचीन कथाहरू गर्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। कसले त? रामले लक्ष्मणलाई। उदार बुद्धि भएका प्रिय भाइ लक्ष्मणले प्रश्न गर्दाखेरि रामले मिठा मिठा कथा सुनाउनुहुन्थ्यो, लक्ष्मणलाई कथाहरू सुनाउने गर्नुहुन्थ्यो। कथाकै प्रसङ्गमा भगवान श्रीरामले एउटा ब्राह्मणलाई एकपटक दान गरेर दिएकी गाई प्रमादवश अर्को ब्राह्मणलाई फेरि दान दिनाले पहिलो ब्राह्मणको सरापले नृग राजा छेपारोको योनिमा जन्मनु परेको कुरा पनि बताउनु। यो कथा चाहिँ यहाँ जोड्नु भएको रहेछ है। यो चाहिँ रामगीतामा, भागवतमा पनि छ नृग राजाको कथा। अब यो मजाले बेली विस्तारपूर्वकमा व्याख्या गर्छ है त। दोस्रो नम्बरको श्लोक हेर्नुहोस्। वेदान्तमा प्रवेश गर्ने कसरी, वेदान्तमा रुचि राख्ने कसरी। हजुर, हाम्रो जन्म भइहाल्यो, यो जन्म भइसकेपछि हाम्रो जन्मको सफल बनाउने मुख्य ग्रन्थ चाहिँ गीता नै हो, रामगीता नै हो। हजुर, यति ठुलो अवसर मैले बनाएको छु, यो जोडिनु होला, यो सामान्य नसोच्नु होला है। एक घन्टा अब कति सक्छु, म लाइभमा बस्छु, भिडियो पनि अपलोड गर्छु। सो यो समयलाई हजुरहरूले ख्याल नसोच्नु होला, बडा महत्त्वपूर्ण समय छ। जोडिँदै जानुहोस्, जहाँ जहाँबाट मेरो भिडियो हेर्नुहुन्छ नि हजुर, सुन्नुहोस्, एकपटक होइन पाँच पटक। मैले यति मजासँग व्याख्या गरिरहेको हुन्छु नि, हेर्नुहोस्, सरल गरी सबैले बुझ्ने गरी है यो व्याख्या चाहिँ गर्नुभएको छ। ब्रह्मलीन भइसक्नुभयो डाक्टर स्वामी रामानन्द गिरीजीले। यो ग्रन्थ पाइयो भने किनेर ल्याउँदा पनि हुन्छ, घरमा किनेर ल्याउनु होला। यति दिव्य ग्रन्थ लेख्नु भएको छ है। यही ग्रन्थको हजुरहरूले सुन्दै जानुहोला, यति पवित्र छ हेर्नुहोस् है। म यसैको आधारले म व्याख्या गर्दै जान्छु। नबुझेको कुराहरू हजुर मेरो गार्गी चौलागाई फेसबुक पेजमा जोडिनु होला, म्यासेज गरिदिनु होला। मैले जानेको जे जे बुझ्छु हजुरहरूमा छोडिदिन्छु है, समय मिलाएर। त्यसैले यो चाहिँ समय सानो नसोच्नु होला, जोडिँदै जानु होला। हेर्नुहोस् त कति राम्रो प्रसङ्ग आयो। अब यसको व्याख्या है त। दोस्रो नम्बरको श्लोक रामगीताको। उदार बुद्धि शब्दका धेरै अर्थ हुन्छन् हेर्नुहोस् है। उदार बुद्धि शब्दका दान गर्ने स्वभावको बुद्धि। उदार बुद्धि भनेको जसको बुद्धि दान गर्ने स्वभावको छ। उदार बुद्धि भन्नाले चाहिँ जसको बुद्धि दान गर्ने स्वभावको छ, गुरु र वेदान्त शास्त्रमा विश्वास राख्ने बुद्धि छ। उदार बुद्धि भनेको गुरु र वेदान्त वाक्यमा विश्वास, हेर्नुहोस्, विश्वास हो फलदायक भनिन्छ गुरुको वचन। आज गुरु पूर्णिमा पनि हो नि हजुर, थाहा छ नि हजुरहरूलाई। जसले आफूले दीक्षा लिनुभएको छ, जसबाट दीक्षा लिनुभएको छ, दीक्षित हुनुहुन्छ होइन, गुरुलाई, आफ्नो सद्गुरुलाई प्रेमपूर्वक सम्झने दिन, गुरुको पूजा गर्ने दिन, सत्कार गर्ने दिन आजको दिन। हेर्नुहोस् त व्यास जयन्ती, हाम्रा नेपाली हिन्दू संस्कारमा यति राम्रा राम्रा पर्वहरू राखिदिएको छ नि, हामीले मान्नुपर्छ हजुर है। आज व्यास जयन्ती पनि हो र त्यसैले के भन्यो त यहाँ हेर्नुहोस् त, गुरु र वेदान्त शास्त्रमा विश्वास राख्ने बुद्धिलाई पनि उदार बुद्धि पनि भनिन्छ है। त्यसपछि विवेक र वैराग्य आदि चार साधनले युक्त भएको बुद्धि। उदार बुद्धि भनेको कस्तो, कति थरी रहेछ त व्याख्या हेर्नुहोस् त है। लक्ष्मण अवश्य पनि दान गर्नमा रुचि राख्थे, याद गर्नु हो, लक्ष्मण चाहिँ अवश्य पनि दान गर्नमा बडा रुचि राख्थे। गुरु र वेदान्त शास्त्रमा उनमा ठुलो विश्वास थियो। लक्ष्मणमा चाहिँ के थियो त भन्दा गुरु र वेदान्त वाक्यमा चाहिँ ठुलो विश्वास थियो र उनी बुद्धि, विवेक, वैराग्य आदि चार साधनले सम्पन्न पनि थिए। आफू ज्ञान परिपाक हुनको लागि, बुझ्नको लागि अधिकारी पनि हुनुपर्छ हजुर। अधिकारी नभएसम्म हामीले जानेको ज्ञान टिक्दा पनि टिक्दैन, ज्ञान पस्दा पनि पस्दैन है। बताइएका ज्ञानहरू, यो वेदान्त भनेको अलिक खरो शब्दहरू हुन्छन्, पस्दैन हजुर। त्यसैले चार साधनले युक्त पनि थिए भनेको छ, सम्पन्न थिए लक्ष्मण। अतः लक्ष्मणलाई उदार बुद्धि यो विशेषण दिएको। यो उदार बुद्धि चाहिँ कसलाई दिएको रहेछ त भन्दा लक्ष्मणलाई। हेर्नुहोस् है, यो विशेषण चाहिँ लक्ष्मणलाई लगाइएको रहेछ। वेदमा प्रवृत्ति धर्म र निवृत्ति धर्मका भेदले दुई प्रकारका धर्महरू बताइएका छन्। वेदमा दुईटा धर्म छन् हजुर, एउटा प्रवृत्ति धर्म, अर्को निवृत्ति धर्म। वेदले दुई प्रकारका धर्महरू बताएका छन्। स्वर्ग आदि सुख दिलाउने धर्म प्रवृत्ति धर्म हो। स्वर्ग आदि सुख हैन, स्वर्गमा जानु मात्रै मुख्य धर्म होइन है, यो चाहिँ याद गर्नु होला। हामी स्वर्ग जान पाए हुन्थ्यो भन्ने लाग्छ नि, स्वर्गमा जानु मात्रै हाम्रो धर्म होइन, स्वर्ग गएपछि फेरि हामीले जन्मनुपर्छ। क्षीणे पुण्ये मर्त्य लोकम विसन्ति भनेको छ नि त गीताजीमा, होइन? स्वर्ग पुगिसकेपछि हाम्रो पुण्य क्षय हुन्छ, त्यहाँ चाहिँ पुण्य मात्रै भोग्ने ठाउँ हो, त्यो ठाउँ टिकाउ हुँदैन है। त्यसैले स्वर्ग र आदि सुख दिलाउने जुन ठाउँ छ त्यो प्रवृत्ति धर्म हो। यहाँ सम्पूर्ण प्राणीहरूको बन्धनको कारण हुन्छ भने वैराग्य, ज्ञान वैराग्य रूप निवृत्त धर्म चाहिँ जीवहरूको मोक्षको कारण हुन्छ। निवृत्ति धर्म, प्रवृत्ति धर्म भने चाहिँ स्वर्ग आदि प्राप्त गर्ने भयो, निवृत्ति धर्म भनेको चाहिँ मुक्तिकै कारण हो, फेरि जन्म हुँदैन। उसी त्यो ब्रह्मरूप भयो, भगवान रूप भयो, सकियो, फेरि जन्म हुँदैन। यो अन्तिम चोला हाम्रो यो मानव जुनी भनेको चाहिँ मुक्ति हुनकै लागि हो, स्वर्ग जानको लागि मात्रै होइन है हजुर। यो चाहिँ ख्याल राख्नु होला। त्यसैले अब कति महत्त्वपूर्ण प्रसङ्ग आएको छ हेर्नुहोस् त। नृग अवश्य पनि धार्मिक राजा थिए। नृग राजा के थिए त? अवश्य पनि धार्मिक राजा थिए र उनी वैदिक कर्महरूमा ठुलो आस्था राख्थे। नृग राजाले चाहिँ वैदिक कर्ममा ठुलो आस्था राख्थे, तर उनको मनमा विषय भोगको कामना थियो है। अब कर्ममा आस्था चाहिँ राख्थे, तर मनमा चाहिँ विषय भोगको कामना थियो। विषयहरूप्रति उनको वैराग्य चाहिँ थिएन। नृग राजाको विषयमा वैराग्य चाहिँ थिएन। अतः उनी स्वर्ग प्राप्तिको कामना मनमा राखेर प्रतिदिन हजारौँ गाई दान गर्थे। हेर्नुहोस् है, अब यो नृग राजाको कथा आयो। के को लागि गर्ने रहेछन् भन्दा है, नृग राजाले चाहिँ स्वर्ग प्राप्तिको गर्न त कर्म त गरे रहेछन्, तर स्वर्ग प्राप्तिको कामना मनमा राखेर प्रतिदिन हजारौँ गाई के गर्दथे त? दान गर्थे नृग राजाले है। कस्तो राम्रो पवित्र प्रसङ्ग छ है हजुर, जोडिँदै जानुहोस्। एक उनको दैनिक कर्ममा हुन गएको एक दिनको सानो त्रुटिले, दैनिक कर्म गर्दै जान्थे, तर एक दिन के भइदिएछ भने एउटा सानो कर्ममा त्रुटि हुन गयो है नृग राजाको। यो प्राय कथा सबैलाई थाहा छ है, सबैलाई थाहा छ नि त यो कथा, बुझ्नु भएको छ। कति राम्रो प्रसङ्ग है, यहाँ हेर्दै जानुहोस्। हुन गएको सानो त्रुटिले गर्दा नृग राजालाई के हुनु पर्यो त? छेपारो भएर जन्मनु पर्यो। नृग राजाले छेपारो भएर जन्माउनु पर्यो। यस प्रकार सकाम कर्मबाट जीवको जन्म मृत्युको प्रवाह शान्त हुँदैन। यहाँबाट के बुझ्नु पर्यो भने सकाम कर्म, उनी त स्वर्गको चाहना राख्थे हेर्नुहोस् है नृग राजा, त सकाम कर्मबाट जीवको कहिले पनि जन्म मृत्युको प्रवाह रोकिँदैन। यहाँबाट महत्त्वपूर्ण कुरो प्रसङ्ग छ है हजुर। हामीले जुनसुकै कर्म गरे पनि सकामी कर्म गऱ्यौँ, सकाम कर्म गऱ्यौँ भने यो जन्म मृत्युको प्रवाह रोकिँदैन हेर्नुहोस् है। अतः मुमुक्षुले स्वर्गादि सुखभोग दिलाउने सकाम कर्महरूको परित्याग गरी अन्तःकरणको शुद्धिको लागि निष्काम भावले नित्य र नैमित्तिक कर्महरू गरिरहनुपर्छ। ल के रहेछ? ल हेर्नुहोस् त, मुमुक्षु, हामी त मुमुक्षु हो नि त होइन, मुक्तिको इच्छा छ, मुक्तिको चाहना राख्छौँ। मुमुक्षुले स्वर्गादि भोग दिलाउने सकाम कर्मलाई चाहिँ त्याग गर्ने है, सकाम कर्म मनमा नराख्ने, सकाम कर्मको परित्याग गरेर अन्तःकरणको शुद्धिको लागि निष्काम भावले शास्त्रोक्त नित्य र नैमित्तिक कर्महरू गरिराख्नुपर्छ। शास्त्रोक्त, शास्त्रले बताएका अनुसार हामीले नित्य र नैमित्तिक कर्महरू चाहिँ गरिराख्नुपर्छ है, मुक्ति प्राप्त गर्नेले भन्ने कुरा आफ्नो मुमुक्षु भाइ लक्ष्मणको मनमा राम्रोसँग जाँचोस् भनेर भगवान श्रीरामले लक्ष्मणलाई राजा नृगको चरित्र सुनाउनु। हेर्नुहोस्, आफ्नो भाइलाई यो यसरी जानुन्, यसरी बुझुन् भनेर नै यो नृग राजाको कथा सुनाउनु भयो। कसले त? रामले है लक्ष्मणलाई बताउनु भएको यो पवित्र ग्रन्थ हो। हेर्नुहोस् है। अनि अज्ञानवश ब्राह्मणको सम्पत्तिको हरण गर्दा त राजा नृगलाई छेपारो भएर जन्मनु पर्यो। अज्ञानवश भुलेर है, थाहा नपाइकन उनले ब्राह्मणको गाई सम्पत्तिको हरण गर्दा त राजा नृगलाई छेपारो भएर जन्मनु पर्यो। झुकिएर हेर्नुहोस् त, अज्ञानवश भने जो जानी जानी ब्राह्मणको सम्पत्ति हरण गर्छ भने उसलाई कति दोष लाग्ला त? जानी जानिकन ब्राह्मणको सम्पत्ति हरण गर्छ भने उसलाई कति दोष लाग्ला त हजुर? बताइ साध्य छ त है। यति राम्रा कुराहरू छन् हेर्नुहोस्, कति दोष लाग्ला भन्ने कुरा बुझाउनको लागि पनि यहाँ राजा नृगको वृत्तान्त प्रस्तुत गरिएको छ है। यति यहाँ नृग राजाको वृत्तान्त प्रस्तुत गरिएको छ।
अग्रिम श्लोकमा सुन्नुहोस् है, लक्ष्मणले मनमा तत्त्वज्ञान प्राप्त गर्ने उत्कट इच्छा राखी। लक्ष्मणलाई चाहिँ के भयो भन्दा अगाडिको श्लोकमा भने तत्त्वज्ञानलाई लिने, तत्त्वज्ञान लिने उत्कट इच्छा राखी भगवान श्रीरामसँग प्रश्न गर्न थाले। योभन्दा अब अगाडिका श्लोकमा चाहिँ प्रश्न गर्न थाल्नुभयो लक्ष्मणले। हेर्नुहोस् त कति राम्रा कुराहरू छन् हजुर, जोडिँदै जानुहोस् है। र गुरु पसत्तीको महत्त्व बताइन्छ योभन्दा अगाडिका श्लोकमा भनेर अब श्लोक आयो। कति राम्रा कुराहरू है, जोडिँदै जानुहोस् त। अब तेस्रो नम्बरको श्लोक, रामगीताको तेस्रो नम्बरको श्लोकमा है त। कदाचिदेकान्त उपस्थितं प्रभुं रामं रमालालितपादपङ्कजं सौमित्रिरासादितशुद्धभावना प्रणम्य भक्त्या विनयान्वितो ब्रवीते। साक्षात है, अब यसको विवरण म बताउँछु। साक्षात लक्ष्मीको अवतार भएकी भगवती सीताले जसको चरणकमलको सेवा प्रतिदिन गर्नुहुन्थ्यो, यस्ता भगवान श्रीरामसँग शुद्ध चित्त भएका सुमित्राका पुत्र लक्ष्मणले एक दिन एकान्तमा साष्टाङ्ग दण्डवत गरेर गुरु भक्तिले युक्त हुँदै अत्यन्त नम्रतापूर्वक भन्न लाग्नुभयो। हेर्नुहोस् त कति राम्रो कुरा है, गुरु भक्तिले युक्त हुँदै नम्रतापूर्वक लक्ष्मणले प्रश्न गर्नुभयो भगवान रामसँग है। प्रभु शब्दमा सामान्य अर्थ हुन्छ समर्थ। यहाँ सामान्य राजाको प्रसङ्ग भएको भए प्रभु शब्दबाट प्रजापालनमा समर्थ राजा भन्ने बुझिन्थ्यो। तर भगवान श्रीरामलाई लिएर भगवान श्री शङ्करले प्रभु यो विशेषणको प्रयोग गर्नुभएको हुनाले यो प्रभु शब्दको अर्थ प्रजापालन समर्थ राजा भन्ने मात्र नभई अपरा र परा यी दुवै प्रकृतिलाई आफ्नो नियन्त्रणमा राख्ने परमात्मा भन्ने अर्थ बुझ्नुपर्छ। कति लामो वाक्य रहेछ है, म कति राम्रो हेर्नु त। ज्ञानदाता गुरु र ईश्वरमा कुनै भेद छैन भन्ने कुरा बताइन्छ। कति राम्रो कुरा हेर्नुहोस् त। ज्ञानदाता, मैले बिहान फेसबुकमा एउटा छोटो स्ट्याटस लेखेको थिएँ, मेरो पेजमा पनि गएर हेर्नुहोस्। ज्ञानदाता गुरु, आज गुरु पूर्णिमा भएको हुनाले अलिकति गुरु महिमा विशेष छोटो स्ट्याटस लेखेको थिएँ। भगवान र गुरुमा भेद हुँदैन हजुर, हामीले तात्विक रूपले यथार्थ रूपले, तर गुरु कस्तो हुनुपर्छ भन्दा ब्रह्मज्ञानी चाहिँ हुनुपर्छ है, श्रोत्रिय ब्रह्मनिष्ठ ब्रह्मज्ञानी हुनुपर्छ। गुरु कस्तो हुनुपर्छ भन्ने प्रसङ्गमा ज्ञानदाता गुरु र ईश्वरमा भेद हुँदैन, भेद छुट्टो छैन है। जसरी ईश्वर व्यापक हुनुहुन्छ, गुरु त्यसै गरी व्यापक हुनुहुन्छ। हामीले त गुरु चिन्न सकिरहेको छैनौँ नि हजुर, छ र गुरु खोज्ने होइन हजुर, गुरुलाई चिन्नु बडा आवश्यकता छ। यहाँ हेर्नुहोस् न, अब म चौथो नम्बरको श्लोकमा गएँ है त। यहाँ यति मात्रै व्याख्या गरेर रहेछु म, यहाँ जे छ त्यही सट्ट हुबहु मात्रै भन्छु है, बढी म गफ गन्थन गर्दिनँ। यहाँ सर र जे छ त्यही भन्दै जान्छु, सुन्दै जानु होला, लाभ लिँदै जानु होला है त। तम शुद्ध बोधोसि सर्वदेहिना मात्मास्यधीशोऽसि निराकृतिः स्वयं प्रतीयसे ज्ञानदृशा महामते पादाब्जभृङ्गा सहित सङ्गसङ्गिनां पादाब्जभृङ्गा हित सङ्गसङ्गिनां। तं शुद्ध बोधोऽसि सर्वदेहिना मात्मास्यधीशोऽसि निराकृतिः स्वयं प्रतीयसे ज्ञानदृशा महामते पादाब्जभृङ्गाहित सङ्गसङ्गिनां। हेर्नुहोस् है यसको अर्थ सुन्नु होला, यति राम्रोसँग व्याख्या गरेको छ। ल हेर्नुहोस् त वाक्य अर्थ है त। हे सर्वज्ञ भगवान, हे सर्वज्ञ भगवान, हजुर शुद्ध बोध रूप सम्पूर्ण प्राणीहरूका आत्मा, परा र अपरा यी दुवै प्रकृतिका नियन्त्रक र उपाधि शून्य एवं शरीर रहित हुनुहुन्छ है। भगवान कस्तो हुनुहुँदो रहेछ सुन्नुहोस्। अनि भ्रमर जस्तो भएर पनि हजुरको चरण कमलको सेवामा लाग्ने मुमुक्षु भक्तहरूको शुद्ध अन्तःकरणमा हजुर अपरोक्ष रूपले प्रकट हुनुहुन्छ। हजुर अपरोक्ष रूपले प्रकट हुनुहुन्छ। कति राम्रा कुराहरू हेर्नुहोस् त। यसको वाक्यार्थ मात्रै, यो श्लोकको टक्क अर्थ मात्रै हो है, बुझ्नुभयो। म फेरि यसलाई व्याख्या पनि गर्छु, यो सुन्नुहोस् है त। हे सर्वज्ञ भगवान, हजुर शुद्ध बोधरूप, बोधरूप भनेको ज्ञानरूप, सम्पूर्ण प्राणीहरूका आत्मा, भगवान सम्पूर्ण प्राणीहरूको के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। परा र अपरा यी दुवै प्रकृतिका नियन्त्रक, परा र अपरा यी दुवै प्रकृतिका के हुनुहुन्छ? भगवान नियन्त्रक हुनुहुन्छ। र उपाधि शून्य, उपाधि छैन भगवानमा, हेर्नुहोस् है, उपाधि शून्य एवं शरीर रहित, शरीर नै छैन भगवानको। हामी त होइन आकलन गर्छौँ नि भगवानको यस्तो रूप होला यस्तो, वास्तवमा भगवानको रूप छैन, शरीर रहित। भ्रमर जस्तो हजुर भएर हजुरको चरण कमलको सेवामा लाग्ने मुमुक्षु भक्तहरूको शुद्ध अन्तःकरणमा हजुर अपरोक्ष रूपले प्रकट हुनुहुन्छ। हे भगवान, हजुर अपरोक्ष रूपले प्रकट हुनुहुन्छ। त्यसैले अब कति राम्रो विवरण दिएको छ है। म आज एउटै भिडियो बनाउँछु, लामो भिडियो भए पनि केही फरक पर्दैन, किनभने सर्टकट भिडियो यो 20-25 मिनटको एउटा राख्ने गरेको थिएँ। म आज मजाले 40 मिनटको एउटै भिडियो होस्, रामगीता यहाँदेखि यहाँसम्मको भनेर श्लोक व्याख्या राखेर एउटा भिडियो, यो टक्क भिडियो पनि बनाउँछु। अहिले लाइभमा पनि छु है। लामो भिडियो भए पनि नछोड्नु होला। मैले किन छोटो बनाउन चाहिनँ भने यसको फेरि हैन प्रसङ्ग अदल बदल हुन्छ, त्यसैले म सिरियली जान चाहेँ। लामो भिडियो भए पनि सुनिदिनु होला है। 40-45 मिनटको भिडियो हुन्छ, 47 मिनटको, आनन्दसँग सुन्नुहोला। ल यहाँ हेर्नुहोस् है त, गुरु नै ब्रह्मा, विष्णु, महेश्वर साक्षात् परब्रह्म हुनुहुन्छ भनी शास्त्रहरूले गुरुको अलौकिक महत्त्व बताइएको पाइन्छ। परमात्मा नै आचार्यको शरीरमा प्रविष्ट भएर आफ्ना भक्तलाई ज्ञान प्रदान गरी संसारबाट पार गराउनुहुन्छ भगवान नै। ल हेर्नुहोस् त कति राम्रो कुरा आयो है, कतिको बुझ्नुभयो। परमात्मा नै आचार्यको शरीरमा प्रविष्ट भएर, भगवान नै है प्रविष्ट भएर आफ्ना भक्तलाई ज्ञान प्रदान गरी संसारबाट पार गराउनुहुन्छ है। भगवान नै पूर्ण ब्रह्मका अवतार भएका साक्षात् भगवान श्रीरामलाई नै लक्ष्मणले गुरुको रूपमा प्राप्त गरेका छन्। लक्ष्मणले रामलाई नै गुरुको रूपमा प्राप्त गरेका छन्। यहाँ लक्ष्मण श्रीरामको निर्गुण ब्रह्म रूपको स्तुति गर्दै भन्छन्। लक्ष्मणले रामको निर्गुण ब्रह्मको स्तुति गर्दै भन्दछन्, हे भगवान हजुर शुद्ध ज्ञान रूप हुनुहुन्छ। भगवान के हुनुहुन्छ त? हे भगवान हजुर शुद्ध ज्ञान रूप हुनुहुन्छ। वेदान्त सिद्धान्त अनुसार आत्मा, परमात्मा र ज्ञान, आत्मा, परमात्मा र ज्ञान यी एउटै वस्तु हुन्। आत्मा भन्नु, परमात्मा भन्नु, ज्ञान भन्नु यी एउटै वस्तु हुन् है, एउटै वस्तु हुन्। ज्ञान भन्नु नै ब्रह्म हो, ब्रह्म भन्नु नै ज्ञान हो। ल हजुर कति राम्रा कुराहरू हेर्नुहोस् त है। ज्ञान र ब्रह्ममा कुनै भेद छैन। अतः पूर्ण ब्रह्मको अवतार भएका श्रीरामलाई यहाँ लक्ष्मणले हजुर बोध रूप, लक्ष्मणले के भन्नुभयो त? हजुर बोध रूप हुनुहुन्छ भनी स्तुति गरेका छन्। लक्ष्मणले भगवान रामलाई हजुर बोध रूप हुनुहुन्छ, ज्ञान रूप हुनुहुन्छ। ज्ञान भन्नु र ब्रह्म भन्नु फरक रहेनछ, याद गर्नुभयो है। यहाँ लक्ष्मणले हजुर सम्पूर्ण जीवात्माहरूको आत्मा हुनुहुन्छ भनी स्तुति गर्दछ। रामलाई हजुर सम्पूर्ण जीवात्माहरूको हैन जीवात्माहरूको आत्मा हुनुहुन्छ भनेर स्तुति गर्दछन्। जुन चेतन तत्त्व शरीरभित्र रहेर पनि शरीरलाई निरन्तर चलाउँछ। यो चेतन तत्त्व शरीरभित्र छ नि हजुर, यो शरीरलाई निरन्तर चलाइरहेछ है। त्यही नै अन्तर्यामी, त्यही नै जीवको आत्मा हो, त्यही नै जीवको के हो त? आत्मा हो। यहाँ लक्ष्मणले श्रीरामलाई अधीश अर्थात् हजुर अपरा र परा यी दुवै प्रकृतिका नियामक हुनुहुन्छ भन्नुहुन्छ लक्ष्मणजीले। हेर्नुहोस् है, हजुर अपरा र परा यी दुवै प्रकृतिका नियामक, दुइटैलाई चलाउने भनी स्तुति गर्नुभएको छ। भगवान शङ्कराचार्यले श्रीमद् भगवद् गीताको भाष्यमा प्रकृति द्वयवत्तम ईश्वरत्वम अर्थात् अपरा र परा यी दुई प्रकृतिलाई जसले आफ्नो नियन्त्रणमा राखेको छ, परा र अपरा यी दुइटै प्रकृतिलाई जसले आफ्नो नियन्त्रणमा राखेको छ त्यही नै ईश्वर हो भनी ईश्वरको परिभाषा गर्नुभएको छ है यो शाङ्कर भाष्य गीतामा है। गीता पनि म पछि हजुरहरूलाई यसै गरी, अहिले म राम गीता सरल तरिकाले बताउँदै जान्छु, पछि शाङ्कर भाष्य गीता पनि म यसै गरी लाइभमा होइन भिडियो छोटो छोटो बनाउँदै हजुरहरूलाई बुझाउने, मैले जो जाने, मैले जो बुझेँ त्यही अनुसारको सत्सङ्ग हजुरहरूलाई बुझाउने प्रयास गर्छु। जोडिँदै जानुहोला, यो च्यानललाई चाहिँ नछोड्नु होला है सबैजनाले। त्यसैले कमलको पराको गन्ध प्राप्त गर्नको लागि भ्रमराहरू कमलमा लुटुपुटु गरे झैँ कमलको फुलको बास्ना मिठो हुन्छ है, हजुरहरूलाई याद होला, कमलको फुलको बास्ना अत्यन्त मिठो हुन्छ। हेर्नुहोस् है, मिठो हुन्छ। अनि त्यही गन्ध प्राप्त गर्न भ्रमराहरू के गर्छन्? लुटुपुटु लुटुपुटु गर्छन्। गरे चाहिँ भक्तहरू हजुरका चरण कमलमा लुटुपुटु गरिराख्छन्। निष्काम कर्म र भक्तियोगद्वारा अन्तःकरण शुद्ध भएका ती भक्तहरूको हृदयमा रहेको अज्ञान हटाई हजुर उनीहरूलाई जन्म मृत्युको प्रवाहबाट मुक्त गराइदिनुहुन्छ भनी लक्ष्मण भगवान श्री रामको स्तुति गर्छन्। हेर्नुहोस्, लक्ष्मण के गर्छन्? भगवान रामको स्तुति गर्छन्। अब राम्रो प्रसङ्ग आयो है। मैले किन यो भिडियो मैले एउटै लामो बनाउन खोजेँ भन्दा यो प्रसङ्ग फेरि अलग भइदिन्छ होइन, भिडियो ओल्लो पल्लो भएपछि राम्रोसँग नबुझिला भनेर मैले एउटै भिडियो बनाउन खोजेँ है। यो रामगीताको चाहिँ प्रत्येक भिडियो एउटै एउटै गरेर हालिदिँदै जान्छु, सुन्दै जानु होला। अब आयो भगवान श्रीरामको शरणमा गई तत्त्वज्ञानका लागि प्रार्थना गर्दै लक्ष्मणजी भन्नुहुन्छ है। अब यो 5औं नम्बरको श्लोकमा अब धेरै कति राम्रोसँग व्याख्या गरेका छन्। म प्रत्येक श्लोकको 5 नम्बरको श्लोकमा म पुगेँ है त। अहं प्रपन्नोऽस्मि पदाम्बुजं प्रभो भवापवर्ग तव योगि भावितं यथाञ्जसा ज्ञानमपारवारिधिं सुखं तरिष्यामि तथानुसाधि माम्। अहं प्रपन्नोऽस्मि पदाम्बुजं प्रभो भवापवर्गं तव योगि भावितं यथाञ्जसा ज्ञानमपारवारिधिं सुखं तरिष्यामि तथानुसाधिता साधि माम्। हेर्नुहोस् है त, हे प्रभु, म संसारबाट छुटाउने र योगीहरूद्वारा निरन्तर ध्यान गरिएको हजुरका चरण कमलको शरणमा आएको छु। हेर्नुहोस् त, म संसारबाट छुटाउने र योगीहरूद्वारा निरन्तर ध्यान गरिएको हजुरका चरण कमलको शरणमा आएको छु है, हजुरको चरण कमलको शरणमा आएको छु। जुन उपदेशले म यो अज्ञान रूपी सागरबाट पार भएर दुःखको आत्यन्तिक निवृत्ति र परमानन्दको प्राप्ति रूप मोक्षलाई सजिलै प्राप्त गर्न समर्थ हुनेछु, त्यो उपदेश मलाई दिनुहोस्, ब्रह्मज्ञानको उपदेश दिनुहोस् भन्नुभयो। ल हेर्नुहोस् है, यसको दुःखको आत्यन्तिक निवृत्ति, परमानन्दको प्राप्ति रूप मोक्ष भनेको यो चाहिँ ब्रह्मानन्द नभइकन यो हुँदैन है। यस्तो ज्ञान मलाई दिनुहोस्, म हजुरको शरणमा आएको छु, यस्तो उपदेश बताउनुहोस् भनेर लक्ष्मणले रामसँग यस्तो दिव्य प्रश्न गर्नु। ल हेर्नुहोस् त कति राम्रा कुराहरू है। अब यसको म विवरणमा गएँ है, कति छ यसको व्याख्या, आनन्दसँग सुन्नुहोला है त। छोटो रहेछ यसको प्रश्न हैन, प्रश्नमा त अब धेरै लामो कुरा भएन। जसरी श्रीमद् भगवद् गीतामा नरका अवतार अर्जुन हैन, नरको अवतार अर्जुन ज्ञान प्राप्त गर्नका लागि श्रीकृष्णको शरणमा पुग्दछन्, त्यस्तै यो रामगीतामा शेषका अवतार लक्ष्मण ज्ञान प्राप्तका लागि भगवान श्रीरामको शरणमा जान्छन्। हेर्नुहोस् है, ज्ञान प्राप्त गर्नको लागि लक्ष्मण रामका शरणमा जान्छन्। आफ्ना शरणमा आएका लक्ष्मणलाई भगवान श्रीरामले उपनिषदमा बताएको ज्ञानको उपदेश गर्दै भन्ने कुरामा गर्दै भन्नुहुन्छ भन्ने कुरामा यो श्लोकमा बताएको छ। उपनिषदका श्लोकहरूद्वारा चाहिँ भगवान रामले लक्ष्मणलाई बताउनु, कति पवित्र कुराहरू हेर्नुहोस् है त। ल अब म यसको व्याख्या गरेँ है त। अब के भन्नुभयो भन्ने कुरो छैठौँ श्लोकबाट। अहिलेसम्म त भूमिका मात्रै छ हजुर, ज्ञान भनेको कस्तो हो भन्ने कुराको अब भर्खर अब मात्रै पो आउँछ त है। आज त भूमिका मात्रै हुन्छ, भोलिदेखिबाट पो विशेष ज्ञान आउँछ। कति राम्रो हुन्छ त हेर्नुहोस्, जोडिँदै जानुहोस् है, सब्सक्राइब लाइक सेयर गर्दै नै जानुहोस्। अब आयो यो छैठौँ नम्बरको श्लोक। श्रुत्वाथ सौमित्रिवचोखिलं तदा प्राह प्रपन्नार्तिहर प्रसन्नधि विज्ञानमज्ञानतमः प्रशान्तये श्रुति प्रपन्नं क्षितिपालभूषणः। श्रुत्वाथ सौमित्रिवचोखिलं तदा प्राह प्रपन्नार्तिहर प्रसन्नधि विज्ञानमज्ञानतमः प्रशान्तये श्रुति प्रपन्नं क्षितिपालभूषणः। ल हेर्नुहोस् है त, यसको अर्थ सुनौँ है।
कति राम्रो कुरा हेर्नुहोस् त, यति पवित्र कुराहरू। यसको वाक्य अर्थमा आफ्नो शरणमा आएका भक्तहरूको तिनै किसिमको तापलाई नष्ट गरिदिने, आफ्ना शरणमा आएका भक्तहरूका तिनै किसिमको तापलाई नष्ट गरिदिने उदार बुद्धि भएका राजाहरूमा अलङ्कार जस्ता भगवान श्रीरामले लक्ष्मणको उत्कट तत्त्व जिज्ञासा देखेर उपनिषदद्वारा प्रतिपादित ब्रह्म तत्त्वको उपदेश गर्न थाल्नु। ल हेर्नुहोस् त, कति राम्रा कुरा, कति दिव्य कुराहरू छन्। ल हेर्नुहोस् है त, आफ्नो शरणमा आएका है भक्तहरूको तिनै किसिमको तापलाई नष्ट गरिदिने, तिनवटा तापलाई नष्ट गरिदिने उदार बुद्धि भएका राजाहरूमा अलङ्कार जस्ता भगवान श्रीरामले नै, राजाहरूमा अलङ्कार जस्ता भगवान श्रीरामले लक्ष्मणको उत्कट तत्त्व जिज्ञासा देखेर उपनिषदद्वारा प्रतिपादित ब्रह्म तत्त्वको उपदेश, अब चाहिँ ब्रह्म तत्त्वको उपदेश भगवान रामचन्द्रले गर्न थाल्नु। कति राम्रा कुराहरू हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अब यो के के ज्ञान बताउनु हो भन्ने कुरो यही एउटै श्लोकमा यति दिव्यसँग बताएको छ नि हजुर। यसको विवरण है त, सुन्नुहोस्। शास्त्रमा तीन प्रकारका ताप, आध्यात्मिक, आदिदैविक र आदिभौतिक। तिनवटा ताप हुन्छन् हजुर, एउटा आध्यात्मिक हुन्छ, एउटा आदिदैविक हुन्छ, एउटा आदिभौतिक हुन्छ। भेदले तीन प्रकारका कष्टहरूको वर्णन गरिएको छ। शरीरमा हुने ज्वर आदि, मनमा हुने प्रिय वियोग र अप्रिय संयोगको जन्य कष्टलाई आध्यात्मिक कष्ट भनिन्छ। आध्यात्मिक कष्ट भनेको के रहेछ यहाँ सुन्नुहोस् त। शरीरमा हुने ज्वरो हैन, शरीरमा ज्वर आदि हुन्छ नि, कम अनेक कष्ट एउटा हो। अर्को हो मनमा हुने प्रिय वियोग एवं अप्रिय संयोग। प्रियको वियोग हुँदा पनि ताप हुन्छ हेर्नुहोस्, अप्रियको संयोग हुँदा पनि पीडै हुन्छ, दुःखै हुन्छ। त्यसैलाई आध्यात्मिक कष्ट भनिन्छ। प्रियको वियोग हुँदा पनि दुःख भयो होइन, अप्रियको संयोग हुँदा पनि दुःख भयो, यसलाई चाहिँ कष्ट के भनिन्छ, आध्यात्मिक ताप हो। देवताहरू रुष्ट भएर हुने जस्तै वज्रपात, भूकम्प, अतिवृष्टि, अनावृष्टि, यो चाहिँ देवताहरू रिसाएर हुने कुराहरू है। कहिले धेरै पानी परिदिन्छ, कहिले चाहिँ पानी नै पर्दैन होइन, सुक्खा हुन्छ। कष्टलाई आदिदैविक कष्ट भनिन्छ। अनि बाघ, भालु, चोर, डाका आदिबाट हुने कष्टलाई चाहिँ आदिभौतिक कष्ट भनिन्छ। आध्यात्मिक, आदिदैविक, आदिभौतिक। आफ्ना शरणमा आएका भक्तहरूका यी तीन प्रकारका कष्टलाई भगवान श्रीरामले के गर्नुहुन्छ, हटाइदिनुहुन्छ। अत भगवान श्रीराम प्रपन्नार्थी हर हुनुहुन्छ। भगवान के हुनुहुन्छ, प्रपन्नार्थी हर, शरणमा परेका लागि। त्यसैले जीवको बुद्धि रजोगुण र तमोगुणको मिश्रणद्वारा बनेको हुनाले हाम्रो जीवात्माहरूको बुद्धि चाहिँ केले बनेको हुन्छ भन्दा रजोगुण र तमोगुण मिश्रित। हाम्रो बुद्धि त्यस्तो छ है हजुर, रजोगुण पनि मिसिया छ, तमोगुणद्वारा मिश्रित बनेको हुनाले जीवमा के भइदिन्छ, काम पनि आउँछ, क्रोध पनि आउँछ हैन, अन्य आदि दोषहरू उत्पन्न हुनु स्वाभाविकै हो, स्वाभाविक हो। तर भगवान श्रीरामको बुद्धि शुद्ध सत्व गुणद्वारा, भगवानको बुद्धिमा चाहिँ रजतम हुँदैन, शुद्ध सत्व गुणद्वारा बनेको हुनाले उहाँका बुद्धिमा चाहिँ कामादि विकार हुँदैन। भगवान रामका बुद्धिमा काम आदि विकार हुँदैन, दोषको उत्पत्ति सम्भव छैन। त्यसैले भगवानलाई के भनिन्छ, प्रसन्नधि है, प्रसन्नधि भनेको छ। हेर्नुहोस् कति राम्रो कुरा है। अब सृष्टिको आदिकालदेखि अहिलेसम्म संसारमा हजारौँ राजाहरू भए। सृष्टिको आदिकालदेखि अहिलेसम्म हजारौँ राजाहरू भए, तर भगवान श्रीरामले आफ्नो राज्यकालमा जुन कीर्ति फैलाउनु भयो त्यस प्रकारको कीर्ति अरू कुनै राजाले आफ्नो राज्यमा फैलाउन नसकेकाले उहाँ क्षितिपाल भूषण अर्थात् राजाहरूमा अलङ्कार जस्तो हुनुहुन्छ। क्षितिपाल भूषण भनेको छ नि त्यस श्लोकमा। सृष्टिको कालदेखि अहिलेसम्म संसारमा हजारौँ राजाहरू भए, तर भगवान रामले आफ्नो राज्यकालमा कुनै पनि जुन कीर्ति फैलाउनु भयो त्यस प्रकारको कीर्ति कुनै राजाले पनि आफ्नो राज्यमा फैलाउन नसकेका, रामको जस्तो कीर्ति चाहिँ कुनै राजाले पनि आफ्नो राज्यमा फैलाउन नसकेका हुनाले भगवान रामलाई क्षितिपालभूषण भनेर नाम दिएको छ। अर्थात् राजाहरूमा के हुनुभयो, अलङ्कार जस्ता हुनुभयो भगवान राम है। यहाँ विज्ञान भनेको के हो त? विज्ञान शब्द होइन, यहाँ विज्ञान पनि छ होला होइन, हेर्नुहोस् है, विज्ञान शब्द छ।
विज्ञान भनेको चाहिँ श्रुति प्रपन्न शब्दको अर्थ के हो भन्ने प्रश्न उठ्न सक्छ। विज्ञान शब्दको अर्थ उपनिषदका तत्त्वमसि आदि महावाक्यद्वारा उत्पन्न भएको जीव र ब्रह्मको एकताको अपरोक्ष ज्ञान हो। विज्ञान भनेको विशिष्ट ज्ञान, जीव र ब्रह्मको एकताको अपरोक्ष ज्ञान, जीव र ब्रह्मको एकताको अपरोक्ष ज्ञान चाहिँ विज्ञान भन्यो। हेर्नुहोस् त कति राम्रा कुराहरू। ज्ञान हो। श्रुति प्रपन्नको अर्थ हो उपनिषदद्वारा प्रतिपादित ज्ञान हो है। ब्रह्म ज्ञान उपनिषदको श्रवणद्वारा मात्र सम्भव हुने हुनाले ज्ञानलाई श्रुति प्रपन्न भनेको छ है। ब्रह्म ज्ञान चाहिँ उपनिषदको श्रवणद्वारा मात्रै सम्भव छ है। ब्रह्मज्ञान प्राप्त गर्नको लागि चाहिँ उपनिषदकै वाक्य चाहिन्छन्, श्रवण चाहिन्छ, त्यसरी श्रुति प्रपन्न भनिएको छ। अज्ञान अन्धकार हो भने ज्ञान अथवा विज्ञान चाहिँ प्रकाश हो। अज्ञान अन्धकार हो, ज्ञान तथा विज्ञान चाहिँ के हो त? प्रकाश हो। जसरी कोठाभित्रको अन्धकारलाई हटाउनको लागि प्रकाशकै आवश्यकता पर्छ। आफ्नो कोठाभित्रको अँध्यारो हटाउन पर्यो भने के चाहियो? बत्ती बाल्छौँ नि हामी, प्रकाशकै आवश्यकता पर्छ। त्यसै गरी मन रूपी कोठाको अज्ञान रूपी अन्धकारलाई हटाउन ब्रह्मज्ञान रूपी प्रकाशकै आवश्यकता पर्छ। ब्रह्मज्ञान रूपी प्रकाशकै आवश्यकता पर्दछ। शरणागत तत्त्व जिज्ञासु लक्ष्मणको मनभित्रको अज्ञानलाई हटाउनका लागि श्री भगवान श्रीराम श्रुति प्रतिपादित तत्त्वको उपदेश गर्नुहुन्छ। भगवान रामले के गर्नुभयो त? अब श्रीराम श्रुति प्रतिपादित तत्त्वज्ञानको भगवान रामले के गर्नुभयो? उपदेश गर्नु। कति राम्रो कुरा हेर्नुहोस्। रामगीता भनेको त यति मार्मिक छ नि हजुर, यति दिव्य छ, यति दिव्य छ। हजुरहरू सबैजना जोडिँदै जानुहोस् है। यो गार्गी अब मेरो 5-7 मिनटभन्दा समय छैन म लाइभमा बस्ने। यति पवित्र ग्रन्थ छ, जोडिँदै जानुहोस् है त, कोही नछुट्नु होला। अब अर्को 7औं नम्बरको श्लोकमा है त म जोडिएँ, सबैजना जोडिँदै जानुहोला। आदौ सुवर्णाश्रम वर्णिता क्रियाः कृत्वा समासादित शुद्ध मानसः समाप्य तत्पूर्वमुपात्त साधना समाश्रयेत सदै गुरुमाप्तलब्धये। यो चाहिँ 7औं नम्बरको श्लोक है। आदौ सुवर्णाश्रम वर्णिता क्रियाः कृत्वा समासादित शुद्ध मानसः समाप्य तत्पूर्वमुपात्त साधनाः समाश्रयेत सदै गुरुमात्मलब्धये। ल हेर्नुहोस् त, यति राम्रा कुराहरू छन्। सर्वप्रथम कति राम्रा कुराहरू छन् हेर्नुहोस्, यति दिव्य कुराहरू छन्। यो त सबै बताउन त अझ है समय नपुग्ला, 5-7 मिनटमा त हेर्नु धेरै पो छ त यसको प्रसङ्ग 7को है। सुन्दै जानुहोस्, तैपनि जति बुझिन्छ केही फरक परेन, फेरि भोलि दोहोऱ्याउँला, कहाँ जानु छ के बित्तो छ र सुन्दै जाउँ है त। सर्वप्रथम मुमुक्षुले आफ्ना आफ्ना वर्ण र आश्रम, मुमुक्षु जन्ने है जिज्ञासु, मुमुक्षु भने जिज्ञासु, मुक्तिको इच्छा राख्ने, आफ्ना वर्ण र आश्रमका लागि शास्त्रद्वारा निर्दिष्ट कर्महरू गरेर अन्तःकरणको शुद्धिद्वारा नित्यानित्य वस्तु विवेकको आदि चार साधनहरू प्राप्त गरी आत्मज्ञानका लागि सद्गुरुको शरणमा जाओस्। पहिलो नम्बरमा कति राम्रो कुरा हेर्नुहोस् त। सर्वप्रथम मुमुक्षुले के गर्नु पर्यो, म फेरि दोहोऱ्याउँछु। आफ्नो आफ्नो वर्ण, आफ्नो वर्ण हुन्छ हजुर होइन, आफ्नो आश्रम हुन्छ, शास्त्रद्वारा निर्दिष्ट गरेका कर्महरू गरेर, शास्त्रले जे जे कर्महरू गर्नु भनेर चाहिँ आदेश दिएका छन् ती कर्महरू गरेर अन्तःकरणको शुद्धिद्वारा नित्यानित्य वस्तुको विवेक आदि चार साधनहरू प्राप्त गरी आत्मज्ञानको लागि सद्गुरुको शरणमा जाओस्। पहिला त गुरुकै शरणमा नगई केही हुनेवाला छैन हजुर आत्मज्ञानको लागि है। धर्म र ब्रह्म है, धर्म र ब्रह्म यी दुई वेदका मुख्य प्रतिपाद्य विषय हुन्। एउटा धर्म, अर्को ब्रह्म, दुईटा कुरा होइन त हजुर। हामीले जान्नै पर्ने बुझ्नै पर्ने कुरो दुईटा, एउटा धर्म छ अर्को ब्रह्म छ है। धर्म ब्रह्म प्रतिपादक मपौरुषेय वाक्यम वेद भनेको छ। वेदको परिभाषा गरेको छ। धर्म हेर्नुहोस् त, धर्म ब्रह्म प्रतिपादक मपौरुषेय वाक्यम वेद भनेको छ। यस परिभाषा अनुसार धर्म र ब्रह्मको प्रतिपादन गर्ने कुनै पनि पुरुषद्वारा निर्माण नगरिएको है, कुनै पनि पुरुषद्वारा निर्माण नगरिएको जुन वाक्य हो त्यसलाई वेद भनिन्छ। वेद होइन, वेद भन्ने सुनेको छौँ नि त। वेद भनेको चाहिँ मान्छेले लेखेको होइन है, यो कुरा याद गर्नुहोला। अपौरुषेयम वाक्यम वेद पनि भनिन्छ। अब धर्म ब्रह्म प्रतिपादकम अपौरुषेयम वाक्यम वेद भनेको छ। धर्म र ब्रह्मको प्रतिपादन गरेको अपौरुषेयम कुनै पनि पुरुषद्वारा निर्माण नभएको वाक्य के हो? वेद हो। ल यही भन्नु खोजेँ है, धर्म र ब्रह्मको प्रतिपादन गर्ने कुनै पनि पुरुषद्वारा निर्माण नगरिएको जुन वाक्य हो त्यसैलाई के भनिन्छ? वेद भनिन्छ है। वेदमा धर्मलाई साधनको रूपमा प्रतिपादन गरिएको छ। वेदमा धर्मलाई साधनको रूपमा प्रतिपादन गरिएको छ भने ब्रह्मलाई साध्य अर्थात् लक्ष्यको रूपमा वर्णन गरिएको छ। ब्रह्मलाई चाहिँ साध्य अर्थात् लक्ष्यको रूपमा। ल है, धर्मलाई चाहिँ साधन हो, धर्म चाहिँ साधन हो, ब्रह्म चाहिँ साध्य हो। धर्मले होइन जुन कुरोको निरूपण गर्दछ त्यो ब्रह्म हो। भनेपछि धर्म साधन भयो, ब्रह्म के भयो? साध्य भयो। मुख्य लक्ष्य चाहिँ ब्रह्म हो। धर्मद्वारा नै ब्रह्मलाई चिन्ने भयो होइन। यो कुराहरू नि साध्य अर्थात् लक्ष्यको रूपमा वर्णन गरिएको छ। धर्मको अनुष्ठान नगरी चित्त शुद्ध हुन सम्भव छैन। छ त हजुर, धर्म नगरिकन चित्त शुद्धि हुँदैन। अशुद्ध चित्तमा ब्रह्मज्ञान हुन सक्दैन है, अशुद्ध चित्तमा ब्रह्मज्ञान हुन सक्दैन। त्यसै कारण भनिएको छ कि जबसम्म अन्तःकरण शुद्ध हुँदैन तबसम्म ज्ञान कसरी हुने हैन? जबसम्म अन्तःकरण शुद्ध हुन सक्दैन तबसम्म ज्ञान कसरी हुने त? हैन? साथै अन्तःकरण शुद्ध भइसकेपछि ज्ञान किन नहुने? अन्तःकरण जब शुद्ध भयो हैन, धर्म आदि कर्म सम्पूर्ण गरिसकेपछि नित्य नैमित्तिक जति कर्म गरिए कर्मले गर्ने भनेको चित्तशुद्धि हो। चित्तशुद्धि भइसकेपछि अनि ज्ञान किन हुँदैन त? हेर्नुहोस् कति राम्रो कुरा है। चित्तशुद्धि भइसकेपछि ज्ञान किन नहुने? अतः कर्म, उपासना, वैराग्य आदि जति पनि साधनाहरू छन् तिनीहरूको उपयोग अन्तःकरण शुद्धिको लागि मात्रै हो। के के त? कर्म, उपासना, वैराग्य